दिनुहोस्।
युट्युब फेसबुकमा नि हेर्न सक्नुहुन्छ सञ्जीवनी
बुवा नमस्कार।
नमस्कार।
हलाल स्टिलको।
अनि हजुरले यो सञ्जीवनी तेल प्रयोग गर्नुभएको थियो बुवा?
हो, सञ्जीवनी तेल प्रयोग गरेको 2 वर्ष भयो।
हजुर, तपाईँले यो कुन समस्याको लागि लाउनु भयो बुवा?
मैले टाउको दुख्ने सम्बन्धी, ढाड दुख्ने सम्बन्धी र खुट्टा दुख्ने सम्बन्धी लगाइरहेको थिएँ।
हजुर।
यो सञ्जीवनी तेल चाहिँ सधैँ मालिस गर्दै जाँदाखेरि यसले चाहिँ राम्रो भएर गइरहेछ मेरो।
हजुर। हजुर।
अहिलेसम्म राम्रै भइरहेछ।
हजुर, जे होस् तपाईँलाई यो सञ्जीवनी तेलमाथि कतिको विश्वास छ बुवा?
मलाई एकदम विश्वास छ, सञ्जीवनी तेलले एकदम राम्रो गरेको छ।
हजुर।
जो ज्वरो आएको, टाउको दुखे सम्बन्धी र यो रुगाखोकी लागेको सम्बन्धी यसले चट्टै पार्छ एकदम।
चट्टै पार्छ। अनि तपाईँले अरूलाई पनि सल्लाह सुझाव दिनुभएको छ कि नै बुवा?
मेरो छरछिमेकीमा पनि सल्लाह दिएर धेरै नै मैले औषधि युज गराइरहेको छु त्यहाँ।
हजुर हजुर।
मेरो घर
सुरुमा तपाईँलाई यो सर्वप्रथम यो सञ्जीवनी तेल आउँदाखेरि तपाईँलाई कतिको विश्वास लागेको थियो, निको हुन्छ कि हुँदैन भनेर?
पहिला सुरुमा त मलाई विश्वास लागेको थिएन।
हजुर।
अब यस्ता तेलहरू धेरैतिर चाहिँ बाँडी हिँड्छन्, लगाइहिँड्छन् होइन, विश्वास लागेको थिएन।
हजुर। हजुर।
जब लिइसकेर आफूले युज गरिसकेपछि मलाई आफ्नो बिराम पनि निको भएको कारणले यसले चाहिँ विश्वास लाग्यो यसमा चाहिँ, र अझैसम्म पनि छ र म युज गर्छु।
हजुर। विश्वास लाग्यो। अनि त हजुर, तपाईँले यो सञ्जीवनी तेललाई के भन्न चाहनुहुन्छ?
घोडा लाउनुपर्छ। खै कहाँ दुख्छ त? माथि सार्नुहोस् न, म लगाइदिन्छु।
सञ्जीवनी तेललाई चाहिँ मानिसको जीवन नै फर्काउने, के भन्नु यसलाई, जीवन नै मानिसको बचाउने जीवनी तेल भन्न चाहन्छु।
माथि सार्नुहोस् सुकलाल, कहाँ घोडा दुख्छ? किनेर लाउँछु नि त।
हजुर हजुर, हस् बुवा, हजुरको नाम भनिदिनुहोस्।
यसको 422 रुपियाँ पर्छ बुवा, तपाईँलाई 22 रुपियाँ पर्छ,
मेरो जितबहादुर तामाङ, उर्लाबारी 4 आइतबारे हो घर।
हस्
422 रुपियाँ।
एकदम
हस्, हजुर बुवालाई सञ्जीवनी तेल प्रयोग गर्नुभयो, तपाईँको समस्या पनि धेरै निको भयो, छरछिमेकीलाई पनि सल्लाह सुझाव दिनुभयो होइन।
22 रुपियाँ 400 नै।
हजुर।
अनि तपाईँलाई यो हाम्रो यो सञ्जीवनी कम्पनीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
यसले तपाईँको घुँडा दुख्ने, छातीको दुख्ने होइन, जोर्नीहरू दुख्ने, नसा सम्बन्धी समस्या अनि
फेरि फेरि पनि लगाउँदै गर्नु होला है बुवा। हस् हस्।
ल धन्यवाद तपाईँहरूलाई पनि, दबाई औषधि अति राम्रो बाँड्दै हिँड्नुभएको छ।
बाथहरू, युरिक एसिडको समस्या। हजुर।
यसमा यस्तै गरी सधैँ पनि बाँडेर हिँड्नुहोस्,
सानो खालको तपाईँको कति
हजुर।
अझ विश्वासिलो यसलाई चाहिँ बनाउनुहोस् होइन।
वर्ष भयो दुख्न लागेको?
हस् हस्।
यो नै मेरो पनि शुभकामना यहाँहरूलाई।
हस् हस्, welcome
तपाईँको कोष जस्तै हुन्छ कि
ल।
welcome बुवा, welcome.
अब त हस्पिटल जानुहुन्छ, 10 दिन दबाई खानुहुन्छ नि।
नमस्कार बुवा, नमस्कार।